नमस्कार, तपाई हेर्दै हुनुहुन्छ लाइक अनलाइन टिभी। यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा सँगै रहेको बेल आइकन पनि थिच्नुहोस्।
रामेछापको मन्थली नगरपालिका वडा नम्बर 1 मच्छेडाँडीमा आज बिहान बस दुर्घटना हुँदा 17 जना स्कुले बालबालिकाहरू घाइते भएका छन्। आजबाट मन्थलीमा सुरु हुने राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा भाग लिन सेतीदेवी माध्यमिक विद्यालय सालुबाट मन्थलीतर्फ आउँदै गरेको बस दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय रामेछापले जनाएको छ। घाइतेहरू सबैको मन्थली स्थित तामाकोशी अस्पतालमा उपचार भइरहेको छ। घाइतेहरू सबैको अवस्था सामान्य रहेको अस्पतालका चिकित्सक डाक्टर केशव धामीले जानकारी दिनुभएको छ। बा 5 ख 2857 नम्बरको यात्रुवाहक बसमा सवार 53 जना मध्ये 17 जना घाइते भएका छन्। बसमा अधिकांश स्कुले बालबालिकाहरू रहेका थिए। बस तीव्र गतिका कारण दुर्घटना भएको प्रहरीले जनाएको छ। 81 ब्रेक लगाउँदा बस सडकमा नै पल्टेको थियो। बसका चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ।